हिजो यो मालाको मूल्य 1000 रुपियाँ थियो, आज यसको कुनै भ्यालु नै छैन। हिजोसम्म यसको डिमान्ड यति थियो कि मान्छेहरू नपाएर खोसाखोस गरिरहेको थिए। आज यसलाई देखे पनि कसैले छुनेवाला टिप्नेवाला छैन। हिजोसम्म सबैका घर पसलमा सजिएर बसेका मालाहरू आज यो अवस्थामा छन्। कोही सडकका पेटीका लौरोमा यसरी झुन्डिएर बसेका छन्, कोही जताततै सडकमा यसरी फालिएका छन्। यी सडकका छेउछेउ पेटी पेटी जताततै फालिएका छन्। यी यसरी सडकमा छरिएका अवस्था छन्। त्यसैले समय बलवान छ, आफूलाई कमजोर र अभागी नठानौ। समय आउँदा सब कुछ ठिक हुन्छ, तपाईँको डिमान्ड पनि हुन्छ, भाउ पनि बढ्छ। समय नआउँदासम्म टाउको फुटाले पनि केही हुनेवाला छैन। त्यसैले धैर्य गरौँ, समयलाई चिनौँ, समयको प्रतीक्षा गरौँ, समयको सदुपयोग गरौँ। धन्यवाद।